व्यवस्थापिका संसदको अर्थ समितिको आइतबारको बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले राष्ट्र बैंकको स्वीकृति बिना नेपालमा बस्ने कुनै पनि नेपाली नागरिकले विदेशी बैंकमा खाता खोल्नु गैर कानुनी हुने भन्दै स्विस बैंकमा 8 जना नेपालीको खाताबालका विषयमा राष्ट्र बैंक बेखबर रहेको बताएका हुन्। रोजगारीका क्रममा विदेशमा खाता खोलेका नेपालीहरूले पनि नेपाल फर्किएको 35 दिनभित्र खाता बन्द गरिसक्नुपर्ने नियम छ। गभर्नर डाक्टर खतिवड़ाले स्वीकृति बिना विदेशी बैंकमा पैसा राख्ने नेपालीका विषयमा जानकारी लिन सरकारको उच्च तहबाट स्विस बैंकलाई पत्राचार गर्नुपर्ने सुझाव दिए।
5 अर्बको खाता सञ्चालन गरेका नामहरू चाहिँ अखबारमा पढियो। त्यो नाम हामीले हाम्रो चाहिँ स्वीकृति दिएको लिस्टमा अहिले हामीले भेटेका छैनौँ। यद्यपि हामी आज मात्रै बिहान खोज्दै थियौँ, त्यो लिस्ट हाम्रो आफै अपडेटेड छैनौँ। हाम्रो प्रारम्भिक अध्ययन अनुसन्धानबाट चाहिँ ती नामहरू राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर खाता सञ्चालन भएको चाहिँ देखिएको छैन। जम्मा भएको सम्पत्तिको बारेमा अथवा रकमको बारेमा हामीले उच्चतम सरकारी निकायको तौरबाटै पत्राचार गर्नुपर्ने हुन्छ।
केही दिन अघि मात्र 8 जना नेपालीको नाममा स्विजरल्यान्डको एचएसबीसी बैंकमा 5 करोड 16 लाख डलर रहेको खबर सार्वजनिक भएको थियो। बैठकमा गभर्नर डाक्टर खतिवड़ाले वैदेशिक लगानीका नाममा विदेशबाट कालो धन भित्र्याउने क्रम बढिरहेको समेत बताए। उनले फास्ट ट्र्याकबाट विदेशी लगानी ल्याउने नाममा स्रोत र प्रायोजन नै नखुलाई ऋण ल्याउने व्यवसायीको संख्या बढ्दै गएको समेत बताए। स्रोत र प्रायोजन नखुलाइएको विदेशी ऋणले विदेशी मुद्राको विनिमय दरमा नै प्रभाव पार्ने भन्दै उनले यस विषयमा राष्ट्र बैंकले व्यवसायीहरूमाथि निगरानी गरिरहेको समेत बताए।
भनेर ऋणको रूपमा ल्याएको रकममा राष्ट्र ब्याङ्क अलि बढी चनाखो छ र हामीले यसै सन्दर्भमा प्रत्यक्ष लगानीको रकमभन्दा ऋणको रूपमा ल्याएको रकमलाई चाहिँ हामीले अलिक बढी स्क्रुटिनी गर्ने गरेका छौँ र त्यसै सन्दर्भमा हामीले केही व्यवसायीहरूलाई तपाईँहरूको यो विवरण अपडेट गराउनको लागि ब्याङ्कलाई, खास गरी सम्बन्धित ब्याङ्कहरूलाई डकुमेन्टेसन राम्रोसँग गराउनुहोस्, के प्रयोजनको लागि आएको भनेर हामीले निर्दिष्ट गरेको अवस्था छ।
समितिले स्विस बैंकमा राखिएको रकमबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। त्यस्तै समितिले उद्योग सञ्चालनका नाममा भित्रिएको विदेशी रकम सम्बन्धी काममा प्रयोग भएको नभएको बारेमा छानबिन गरी जानकारी गराउन उद्योग मन्त्रालयलाई निर्देशन पनि दिएको छ।